लडाइँ, डिस्कस, डिबेट, ताई तानातान, पछारा पछार भएको कारण त्यही हो। त्यो किन भन्दा नदेखेर हो। देख्न थाल्यो भनेदेखि त अर्को पनि पापी, अर्को पनि चुप लाएर बस्छ, अर्को पनि चुप लाएर बस्छ, अर्को पनि खपिदिन्छ। त्यहाँ त कुनै प्रकारको कुनै विभाजनै निस्किँदैन। त्यो पढ्नुहोस् त।
तब तिमीहरूले आफ्नै दुष्ट चालहरू र आफ्नै कामहरू सम्झना गर्नेछौ, जो असल थिएनन् र आफ्ना अधर्महरू र आफ्ना स्त्री कामहरूको खातिर तिमीहरूले आफूलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
तिमीहरूले चालहरू गर्नेछौ, असल थिएनन्, अधर्महरू खातिर। हेर्नुहोस् त, आफ्नै दृष्टिमा आफूलाई घृणा गर्नु भनेको कस्तो हो भन्नुहोस् त, कहाँ पुग्यो होला प्रभुको वचनद्वारा? आफ्नै दृष्टिमा आफूलाई घृणा गर्नु भनेको, छि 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 छि, म जस्तो मान्छे चाहिँ को रहेछ, म के बोलेको त्यस्तो, मैले के हेरेको त्यस्तो, मैले के सुनेको त्यस्तो, मैले के विचार गरेको त्यस्तो। त्यो छि छि भन्ने कुरा आफूमा प्रकट भएन, देखेन भनेदेखि नि त्यो चाहिँ अन्धा हो, याद गर्नुहोस्। अब त्यो हुन्छ तब प्रभुले पहिला शरीरमा हृदय फेर्ने इच्छा गर्नुहुन्छ। सबैजना भन्नुहोस्, के फेर्नुहुन्छ? सुन छोरा, मेन कुरा चाहिँ अब हृदयको अपरेसन गरौँ नि त, पैसा ज्यादा लाग्दैन, म हृदयको अपरेसन गरिदिन्छु भन्नुहुन्छ। अनि पैसा बिनै प्रभुले हामीलाई सुलुक्कै एकदम चल्न पाइकन एजकेलको किताब 36 अध्यायको 26 पद अनुसार हृदय फेरिदिनुहुन्छ अनि आत्मा पनि दिनुहुन्छ, नयाँ आत्मा। त्यहाँबाट सोच विचार प्रभु यीशु मसीहको जस्तै हुन थाल्छ। त्यहाँबाट चाहिँ प्रभु यीशु मसीहले यहाँ भएको भए कस्तो प्रकारले बोल्नुहुन्थ्यो होला, प्रभु यीशु मसीह यहाँ हुनुभएको भए कस्तो प्रकारले खानुहुन्थ्यो होला, प्रभु यीशु मसीह यहाँ भएको भए कस्तो प्रकारले सहनुहुन्थ्यो होला भनेर प्रभुको विचार, प्रभुको हृदय, प्रभुको आत्मा आउँछ। पहिला हृदय फेरिनुपर्छ। पढ्नुहोस्,
तब तिमीहरूलाई नयाँ नयाँ हृदय दिनेछु र तिमीहरू भित्रका नयाँ आत्मा हालिदिनेछु अनि तिमीहरूको मासुबाट अझै बुढा हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
तिमीहरूलाई दिनेछु, हालिदिनेछु मासुबाट, अनि भनेपछि पश्चातापी हृदय, देख्ने हृदय, बुझ्ने हृदय आयो, नयाँ आत्मा पनि आयो। पहिलाको कठोर पश्चातापी नहुने, मुख लागिहाल्ने, जवाब दिइहाल्ने हृदयदेखि अर्को हृदय आयो, आत्मा पनि अर्को आयो। भनेपछि भित्रबाट फेर्न थाल्नुभयो। अब भित्रबाट त्यति फेरिसकेपछि बिस्तारै बिस्तारै उहाँले आफै समातेर हिँडाउन थाल्नुहुन्छ। 27 पद पढ्नुहोस्, म तिमीहरूलाई हिँड्न लाउनेछु, हिँड्ने तुल्याउनेछु, बनाउनेछु भनेको चाहिँ उहाँ आफै म गर्न थाल्छु भनेको। पढ्नुहोस् त,
अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु र तिमीहरूलाई मेरा तिमीहरूमा हिँड्ने तुल्याउनेछु अनि तिमीहरूले मेरा नियमहरू होसियारका साथ पालन गर्नेछौ।
म मेरो आत्मा अनि तुल्याउनेछु। हो, अब हिँड्ने तुल्याउनेछु भनेको चाहिँ के भनेको भन्दा लङ्गडा मान्छेलाई सहारा चाहिन्छ, कसैले समाइदियो भने हिँड्न सजिलो पर्छ। त्यस्तै प्रकारले प्रभुले साथ साथ दिएर हिँडेको अनुभव हुन्छ। अब भित्रको हृदय र आज के भयो, आज नयाँ आत्मा आयो। अब प्रभुले बिस्तारै बिस्तारै रोमीको किताब 12 अध्यायको 2 पद अनुसार मन पनि परिवर्तन गराउनुहुन्छ। त्यो चाहिँ पद मात्रै लेख्नुहोस्, मन पनि परिवर्तन गराउनुहुन्छ। मन परिवर्तन गराइसकेपछि चाहिँ विचारधारा मूल्याङ्कन अर्कै हुन्छ उसको विचारधारा। रोमीको किताब 12 अध्यायको 2 पद पढ्नुहोस्।
अनि संसारसित नहोइहोस् र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ अगुवाईद्वारा
संसारसित नहो, ग्रहणयोग्य, पाउनलाई मन भनेको दिमागको नयाँ अगुवाईद्वारा हो।
र तिमीहरू वचन
अब हेर्नुहोस् है, मन पनि परिवर्तन भयो। कस्तो खालको मन भन्दा खालि ख्रिस्टको बनाउन थाल्यो। कस्तो खालको मूल्याङ्कन भन्दा खालि स्वर्गीय मूल्याङ्कन आउन थाल्यो। सबै कुरामा उसले स्वर्गीयको मूल्याङ्कनले मूल्याङ्कन गर्न थाल्यो। सबै कुरामा याद यस्तो चाहिँ हुनुपर्छ है। त्यसले गर्दा मानिलिउँ एउटा जग्गामा लेबर काम गर्दैछ अरे, चर्चको काम हो। एउटा मिस्त्रीलाई एउटा मान्छेले भन्यो अरे, यसलाई हामी 600को बदली 650 दिउँ भन्यो अरे। किन भनेर अर्को ब्रदरले सोध्यो। अब यो त प्रभु राजाको काम हो, राजाको घरमा कहाँ अरूभन्दा तलब कम्ती हुन्छ त, 50 रुपियाँ थपिदिउँ भनेर अर्कोले भनेर कहाँ हुन्छ, उधार मुक्ति पाइसकेपछि 50 रुपियाँ त होइन, 50 घटाउनुपर्छ भनेर अर्को। अब त्यति बेला त्यहाँ प्रभु यीशु मसीह हुनुभएको भए 50 घटाउनुहुन्थ्यो कि थपिदिनुहुन्थ्यो? त्यस्तो मन आउनु पऱ्यो त्यहाँ। प्रभु यीशु मसीह हुनुभएको भए कसो गर्नुहुन्थ्यो भनेर। अनि प्रभु यीशु मसीह हुनुभएको भए त्यहाँ 50 थपिदिनुहुन्थ्यो। एक किन म बताउँछु, अब पल्टाएर गयो भने त लामो हुन्छ। व्यवस्था विवरणको किताबमा लेखेको छ, एउटा लेबर काम गर्ने मान्छेको 20 रुपियाँ दिनको हाजिरा घटाइदियो अरे। चर्चको काम हो, चर्चको काम, प्रभु काममा त अलिक थप्नु पऱ्यो नि भने अरे मान्छे। 20 रुपियाँ घटायो, हप्तामा कति घट्यो भन्नुहोस्? 6 दुनी 12, 120 घट्यो घटेन? 15मा कति घट्यो? 240 घट्यो घटेन?
त्यसो हुँदै हुँदै महिनामा कति घट्यो? 400-500 रुपियाँको नोक्सान भयो कि भएन? अब 400-500 रुपियाँको नोक्सान भइसकेपछि त्यो घरमा एक दिन छोरीको झोला किन्ने बेला भयो। गरिब मान्छे हो नि त, लेबर काम गर्ने, झोला स्कुलको झोला किन्यो, झोला किन्ने पैसा पुगेन। पैसा नपुग्दाखेरि आज त्यो घरमा अब के गर्नु, तपाईँकै अब दिनको हाजिरा बाहिर तपाईँले 650 खानुहुन्थ्यो, अहिले तपाईँलाई चर्चमा 600 मात्रै दिँदो रहेछन् भनेपछि बिस्तारै बिस्तारै गनगन भयो कि भएन? भन्न सबजना। हो, त्यो गनगन चाहिँ स्वर्गमा पुग्छ भन्ने लेखेको छ। त्यसले त कसको मन चाहियो? ख्रिस्ट येशूको मन चाहियो। प्रत्येक कुरामा ख्रिस्ट येशूको प्रभु भएको भए कसो गर्नुहुन्थ्यो? ल एउटा कुरा बताउँछु, प्रभु चाहिँ तपाईँको घरमा हुनुहुन्छ कि हुनुहुन्न? दाजुभाइ दिदीबहिनीले भन्नुहोस्, पहिले भन्नुहोस्, हुनुहुन्छ जस्तो लाग्छ कि हुनुहुँदैन जस्तो लाग्छ? प्रभु घरमा हुनुहुन्छ भने बुढाबुढी डिस्कस पर्छ? साँचो प्रकारले भन्नुहोस्, पछाडिबाट भन्नुहोस्, प्रभु घरमा हुनुहुन्छ भने बुढाबुढी डिस्कस पर्छ? प्रभु चाहिँ त्यहाँनिर टप्केर आइपुग्नु भयो भनेदेखि जस्तै रिसाउँदै गरेको मान्छे पनि गर्छ गर्दैन? किन त्यस्तो भएको? भित्तामा के लेखेको छ? परमप्रभु यो घरका मालिक हुनुहुन्छ अरे, यहाँको बातचित सबै सुन्नुहुन्छ अरे, यो घरको हेड हुनुहुन्छ अरे। होइन, हावा काटेको। भोलि पर्सि अनन्तमा मैला बोरा बोकेर बसिरहेको हुन्छ मान्छेहरू। के हो तेरो इनाम भन्दा यस्तै मैला बोरा मात्रै पऱ्यो, मेरो त सबै तौलिँदा त सबै जिरो भयो, यस्तो पो भरमा त खलखल पसिना भएर बसिरहेको छु भन्छ। किन भन्दाखेरि त्यो सबै मान्छेको अगाडि देखावटी थियो। अब सुन्नुहोस्, दुईजना बुढाबुढी डिस्कस पर्दैछन्, परमप्रभुको डर परमप्रभुको डर भन्छन्, तर ठकठक गरेर दुईजना मान्छे क्रिस्चियन आइपुग्यो भन्दाखेरि बुढाबुढी चुप लाग्छ। दैलो खोल त को आयो? एउटा कुरा दैलो खोल्छ, ए तपाईँ आउनुभएछ, आउनुहोस् न। त्यो मान्छेले गर्दा दुईजना बुढाबुढी चुप लाग्यो लागेन? भन्नुहोस् अब। मान्छेको डरले दुईजना मान्छे चुप लाग्यो लागेन? प्रभुकै डर मान्नु भनेदेखि जिन्दगीभरि चुप लाग्थ्यो लाग्दैन थियो। अन्त कहाँ छ प्रभुको डर? प्रभु त्यो घरमा हुनुहुन्न? दैलो बन्द गर्दा प्रभु आउनु सक्नुहुन्न? हो, यसले गर्दा सबै डुप्लिकेट कृत्रिम क्रिस्चियनिटी भएको छ। अनि सम्झिन्छ चर्च आएको आएकै गरे पनि चाहिँ हुन्छ होला, आएको आएकै गरे पनि हुन्छ होला, सेवा राखेको राखेकै खलखल पसिना भयो भने चाहिँ हुन्छ होला। हुँदैन त्यसरी। कसरी हुन्छ? बिस्तारै हाम्रो शरीरमा सुरु गर्नुपर्छ। शरीरमा सुरु गर्नुपर्दा पहिला पढ्नुहोस्, पहिला कोरिन्थीको किताब 6 अध्यायको 12 पददेखि छोटकरीमा हेरौँ। पहिला कोरिन्थीको किताब 6 अध्यायको 12 पद। अब छोट सक्नु, सबै कुराहरू उचित छन्, हुँदैनन्, सबै कुराहरू छन्। हो, अब 13 पदमै पढ्नुहोस्। खानेकुराहरू पेटका निम्ति हो, यसलाई अब सुन्नुहोस्, यसो भन्दैछ। अब पहिला कोरिन्थी 9 अध्यायको 27 पद 24 पददेखि पढेर गयो भने चाहिँ पावलले यसो भन्छ, प्रभुलाई पाएँ, मेन कुरो चाहिँ मैले शरीरलाई बसमा राख्नुपर्ने रहेछ, व्यवहारिक। अब भित्रको आत्माको अलिकति हृदय परिवर्तन भयो, विचार मूल्याङ्कन विधि परिवर्तन भयो, तर शरीरलाई बसमा राख्नुपर्ने रहेछ, यसलाई कुट्नुपर्ने रहेछ, यसलाई पिट्नुपर्ने रहेछ भनेर लेखेको छ। नभएदेखि यसो भनेर लेखेको छ, म हावामा मुक्का हान्ने जस्तो हुन्छु, नभए अरूलाई प्रचार गरेर म चाहिँ बाहिर निस्किन सक्छु, त्यो त म शरीरलाई मुक्का हान्छु भने। अब मुक्का कसरी हान्नुपर्छ? जवान मान्छेहरू सुन्नुहोस् है, प्रभुले कहिले पनि अल्छेलाई बोलाउनुहुन्न। कसलाई बोलाउनुहुन्न अरे? अल्छे छ, धेरै भात खाएर पल्ट्याङ पल्ट्याङ पल्टिबस्छ, त्यहाँदेखि मुख छोपेर सुतिबस्छ, बाइबल चाहिँ सिरानीको छेउमा राखेको छ, त्यस्तोलाई प्रभुले मतलब नै गर्नुहुन्न। किन भन्दा आमोसको किताब 1 अध्यायको 1 पद पल्टाउनुहोस्। प्रभुले कुन मान्छेलाई बोलाउनु भयो? आमोसको किताब 1 अध्यायको 1 पद। आमोसका वचनहरू अलिक जोडले पढ्नुपर्छ। टेकुवाका थिए,
र इजरायलका राजा योआसका छोरा यारोबामका
पहिले। अब सुन्नुहोस्, प्रभुले कसलाई बोलाउनु भयो? आमोसलाई। सबजना भन्नुहोस्, आमोसको गोर्खटी लगाएर घरमा सुतिरहेको थियो भनेर लेखेको छन्। भेडा चराउँदै गरेको व्यक्तिलाई, गोठालालाई बोलाउनु भयो। कसलाई बोलाउनु भयो? अल्छेलाई आह्वान छैन, सुन्नुहोस् है। त प्रभुले पहिला चाहिँ फुर्तिलो को छ? प्रभुलाई पाउनुभन्दा पनि फुर्तिलो, प्रभुलाई पाइसकेर को फुर्तिलो हुन चाहने? त्यसलाई आमोसले चाहिँ भेडा चराउँदै थियो। मत्तीको किताब 9 अध्यायको 9 पद पढ्नुहोस्। मत्ती भन्नेलाई मत्ती के गर्दै थियो? मत्ती पनि सुतिरहेको थियो, अन्त प्रभुले बोलाउनु भयो भने देखेको छैन। पढ्नुहोस् त मत्तीको किताब 9 अध्यायको 9 पद।
अनि त्यहाँबाट जाँदै गर्नुहुँदा यीशुले महसुल उठाउने ठाउँमा मानिसलाई
जाँदै गर्नुहुँदा महसुल उठाउने ठाउँमा मानिसलाई देख्नुभयो, भन्नुभयो ल ल।
बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग।
अब कस्तो रहेछ मत्ती भन्दा हेर्नुहोस्, कस्टम अफिस महसुल उठाउने अगाडि बसेको रहेछ। अनि त्यो मान्छे टेबल चौकीमा भट्टाभट बिजनेस गर्दै गरेको, महसुल उठाउँदै गरेको, स्ट्याम्प लाउँदै गरेको, महसुल उठाउँदै गरेको, स्ट्याम्प लाउँदै गरेको, काम गर्दै रहेछ कि सुतिरहेको छ? भन्नुहोस्, काम गर्दै रहेछ। मत्तीको किताब 4 अध्यायको 18 पद पढ्नुहोस्, 18-19। हुँदा दुई भाइ सिमोन अन्द्रियासलाई देख्नुभयो, मछुवा थियो। हेर्नुभयो, जाल हानिरहेको, जाल तान्दै गरेको, एकदमै काम गर्दै गरेको एक्टिभलाई बोलाउनु भयो। सुत्वालाई आह्वान छैन। त्यसले गर्दा जुन क्रिस्चियनले प्रभुलाई पाएर आफ्नो शरीरलाई चाहिँ एक्टिभ राख्न सक्दैन, सक्रिय राख्न सक्दैन, प्रभुको काममा बिहानै उठ्न सक्दैन। यहाँ मलाई राम्रो लाग्यो कनानमा, बिहान कनानमा 6 बजीतिर त जवानहरू सबै धाङधाङ र धुमधुम मादल बजाउने मादल, तबेला बजाउने तबेला, सबै उठेर गीत गाइरहेको। यस्तो प्रकारको तालिम पायो भने कहीँ पनि जाँदाखेरि हरेस खानु पर्दैन। त्यो त जवानहरू चाहिँ बिहानै उठ्न सकेन र घुँडामा बसेर प्रार्थना गर्न सकेन भनेदेखि खुदा देगा खटिया उपर हुँदैन। ए 9 बजीसम्म सुत्यो, अनि अब जानु पऱ्यो चर्च भने चर्च आइदियो, फेरि गइदियो बाउ र आमाको लागि चर्च गइदिएर आइदियो। त्यहाँबाट त्यस्तो मान्छेलाई प्रभुले याद पनि गर्नुहुन्न। किन यो अल्छी हो, यस्तो अल्छी मान्छेलाई त मलाई लाग्छ, म त एक्टिभ मान्छे चाहिन्छ भनेर भन्नुहुन्छ। अब पहिला राजाको किताब 19 अध्यायको 19 र 20 पद पढ्नुहोस्। एलिसालाई प्रभुले बोलाउनु भयो। कस्तो थियो एलिसा पढ्नुहोस् त। पहिला राजाको किताब 19 अध्यायको 19 र 20 पद पढ्नुहोस्।
तब उनी त्यहाँबाट हिँडे र सामरको एउटा स्त्रीलाई भेटाए र उनले आफ्नो अघिल्तिर 12 हल गोरुहरूको साथ जोतिरहेका थिए।
हिँडे, भेटाए, अघिल्लातिर सुन्नुहोस् है, 12 हल गोरु जोत्दै थियो अरे। भनेपछि 12जना हलीहरू 12 हल गोरु भनेपछि त्यत्रोलाई चाहिँ सबै खटाएर बसिरहेको छ, उसको पनि एक हल गोरु जोत्दैछ। हो कि होइन भन्नुहोस् त ल।
अनि तिनी चाहिँ 12 हलसित थिए।
तिनी चाहिँ 12औं हलसित थिए,
अनि एलियाले उसको जिउमाथि भएर गए र तिनीसँग आफ्नो खास्टो राखे।
गए, खास्टो राखे,
अनि तिनले ती गोरुहरू छोडे, एलियाको पछि पछि दौडे।
छोडे। हेर्नु, 12 हल गोरु जोत्दै गरेको 12वटा हलीसँग नारिएको मान्छे आफू पनि 12औं हलसँग जोत्दै गरेको मान्छेलाई एलिसाले भेटाए। कहाँ ढुङ्गामाथि घाम तापिरहेको मान्छे रहेछ र अन्त त्यहाँ कान पक्रेर ल्याएको भने कहाँ ल्याएछ? त्यसले गर्दा एक्टिभ सक्रिय मान्छेलाई प्रभुले मण्डलीमा के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा सक्रिय छैन भने पनि अहिले हामीले मत्तीको के अरे पहिला कोरिन्थीको किताब आज 6 अध्यायको आज 12 र 13 पदमा पढ्यौँ। के पढ्यौँ? यता हेर्नुहोस्, खानेकुरा शरीरको हो, शरीरको लागि हो, शरीर पनि खानेकुराको लागि हो भने भनेन भने अहिले पढेको भन्नुहोस् त ल। तर यसो भन्यो आत्मिक मान्छेले चाहिँ के भन्यो भने दुइटै कुराको बसमा म पर्दिनँ। शरीरले पनि मलाई आज बसमा राख्न सक्दैन, खानेकुराले पनि बसमा राख्न सक्दैन। जरुरत पऱ्यो भने खाउँला, जरुरत पऱ्यो भने 6 दिन भोकै बसौँला। प्रभु यीशु मसीहले मजाले खानुभयो भोक लागेको बेलामा, मलाई घिच्छ भने जरुरत परेकोमा 40 दिन उपवास पनि बस्नुभयो। प्रभु यीशु मसीहलाई खानेकुराले बसमा राख्न सकेन। एउटा क्रिस्चियन, जुन क्रिस्चियन दाजुभाइ दिदीबहिनी खानेकुरामाथि पहिला जय प्राप्त गर्न सक्नुपर्छ। यो शरीरले कति धेरै खाना रुचाउँछ। अनि जब हामी चाहिँ थालभरि मासु भात हालेर चाहिँ एकदमै डलादल तिरालुले नाङ्न नसक्ने गरी राखेर चाहिँ सुरु गर्छौँ, त्यस्तो मान्छेले हत्तपत्त प्रभुको सेवा गर्न सक्दैन। संसारमा पनि एउटा श्लोक छ क्या, श्लोक भन्छु ल, बक्को ध्यानं काकको चेष्टा स्वर्ण निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी इति पञ्चलक्षणम भन्छ। भन्नु मतलब चाहिँ संसारमा विद्यार्थी अथवा चेला चाहिँ कस्तो हो भन्दा चाहिँ अल्पहारी, कम्ती खाने भन्नुहोस्, गृहत्यागी भन्नुहोस् दिदीबहिनीले। त्यो त घरमा मात्रै आमा बाउसँग लाडे पल्टेर बसी बसीमा केही सिकिँदैन, त्यही बाउसँगै खेलौँ जस्तो लाग्छ, आमालाई चिथोरिदिउँ जस्तो लाग्छ, त्यही घरभित्र बस्यो केही जानिँदैन। गृहत्यागी भनेको चाहिँ अलिक घरदेखि बाहिर जानुपर्छ, अर्काको अधीनमा बस्नुपर्छ, अर्काको घरमा गएर सिक्नुपर्छ। अल्पहारी भनेको सानैदेखि खानेकुरामा आफूलाई अनुशासित गराउनुपर्छ। यति मात्रै हल्का खान्छु म भनेपछि त्यो हल्का खाना किन भन्दा उसले ट्रेनिङ गर्दैछ। के गर्दैछ? तालिम। किन तालिम गर्दैछ? पहिला कोरिन्थीको किताब 9 अध्यायको 24 पददेखि लेखेको छ। अहिले हामी पढ्दैनौँ नि, भन्दैछ शरीरलाई एकदम बसमा राखेको उसले। अब भन्नुहोस्, म्याराथन खेल्ने मान्छेले जति बेला पायो त्यति बेला खान्छ? एकदम यति यति चना खान्छ, आफूलाई लाइट बनाउँछ, हल्का बनाउँछ, कसरत गर्ने खालको बनाउँछ। त अल्पहारी गृह त्यागी भनेको घर छोडेर अलिक बाहिर गयो भने मात्रै त्यहाँबाट मान्छे भयो। अरूको चेपारामा जब पर्छ नि, अरूको खटनमा जब खानुपर्छ नि, अरूले दिएको खानुपर्छ नि, अरूले उठाउन थाल्छ नि। अहिले यहाँ ब्रदर रुफसले बिहानै चर्चमा उठा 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 भनेदेखि उठ्नु पऱ्यो। अनि कतिजना भाइहरूलाई उठ्नु कस्तो साह्रो पर्छ पर्दैन, यो कहाँबाट आयो फेरि, एक दुई दिन नभए पनि हुन्थ्यो नि भने जस्तो हुन्छ हुँदैन। अहिले त्यो चाहिँ त्यस्तो कष्टमय लाग्छ। तर अहिले तपाईँले उहाँले भनेको कुरा पालन गर्नुभयो भनेदेखि चाहिँ पछाडि जहीँ जाँदा पनि तपाईँ चाहिँ आज एउटा अरूको भार बनिनु पर्दैन। बिहानै उठ्ने, हेल्दी मान्छे, छिट्टो प्रार्थनामा बसिहाल्ने, छिट्टो वचन पढिहाल्ने। अब दाजुभाइलाई सोध्छु, कुन चाहिँ मन्नामा चाहिँ किरा पर्यो, कुन चाहिँ मन्नामा चाहिँ किरा परेन, लु भन्नुहोस्। राम्रो सुन्नु, म बताएँ। जब मन्ना बिहानै झर्थ्यो, जो चाहिँ बिहानै गएर टिप्थे तिनीहरूको मन्ना चाहिँ फ्रेसको फ्रेस हुन्थ्यो, स्वच्छ हुन्थ्यो, किरा पर्दैन थियो। तर जब मन्नामाथि चाहिँ तिरिरी घाम लाग्थ्यो, किरा पर्थ्यो। जुन क्रिस्चियन चाहिँ बिहान घाम झुल्किन्जेलसम्म सुतिबस्छ त्यसले बाइबलको वचन बुझ्दैन, पढ्ने टाइमै त आउँदैन। तर जुन क्रिस्चियन चाहिँ बिहानै तिरमिरे घाम आउनुभन्दा, उज्यालो हुनुभन्दा अगाडि घुँडामा बसेर वचन पढ्छ, त्यसले प्रभुको वचन बुझ्छ, अनि त्यो मन्नामा किरा लाग्दैन, त्यो कुहिँदैन, सड्दैन। त्यो कुरा भनेको अल्पहारी गृहत्यागी। त्यसले गर्दा हाम्रो सिक्किममा भोटिया बोल्ने मान्छेहरू छन्, मलाई पनि अलिअलि भोटिया आउँछ। फु मिदा नो राँदा भन्छ। फु मिदा नो राँदा भनेको चाहिँ छोरो चाहिँ अर्काको हातमा दिनु अरे, गोरु चाहिँ आफै दाउनु अरे भन्ने छ। फो मिदा भनेको चाहिँ छोरो चाहिँ अर्काको हातमा दियो भनेदेखि चाहिँ घरमा त साँडे भएर बसेको हुन्छ त, अर्काको हातमा परेपछि म्याउ म्याउ गर्ने हुन्छ। अनि कसरी खाना खानु पर्दछ, कति बेला उठ्नु पर्दछ, थाल कसरी धुनु पर्दछ सिक्छ। नो राँदा भनेको गोरु चाहिँ आफै नार्नु अरे, आफै नै नारेको गोरु चाहिँ एकदमै लाइनमा हिँड्ने हुन्छ। अनि आज थाहा हुन्छ मेलो कसरी ल्याउँछ ल्याउँदैन। त्यो त छोरा चाहिँ अर्काको अधीनमा सताइनु पर्यो, गोरु चाहिँ आफै दाउनु पर्यो। गृह त्यागी भन्नु सबजनाले। बक्को ध्यान भनेको बकुल्लाको जस्तो ध्यान गरिबस्ने, बिहानै बसेर। बकुल्ला चाहिँ रुखमा बसेको हुन्छ, तपाईँ देखेको छैन, आँखा चिम गरेको हुन्छ बेला बेला। बक्को ध्यान हो, मेडिटेसन गर्ने, कागको चेष्टा भन्नु सबजनाले। काग जस्तो चनाक हुनुपर्छ। कहाँनिर ब्याक बाइटिङ गर्दैछ यस्तो, नभएदेखि लाटा हुन्छ। स्वर्ण निन्द्रा भनेको कुकुरको जस्तो निन्द्रा, कुकुर सुतिरहेको हुन्छ, खेस्ट गरेर बाउ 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 बाउ, स्वर्ण निन्द्रा। तपाईँ अल्पहारी, कम्ती खाने, गृहत्यागी, विद्यार्थी इति पञ्चलक्षण भनेको विद्यार्थीकोमा यो पाँचवटा लक्षण छ भने चाहिँ विद्यार्थी चाहिँ चिल्लो पात भएर जान्छ। त्यस्तै प्रकारले संसारको श्लोक हो, तर यसलाई हामीले आज जवानहरूको बिचमा ल्याएर एप्लाई गर्दाखेरि राम्रो हुन्छ। यसलाई हामीले जान्नुपर्छ। पहिला कुरा चाहिँ खानामाथि कन्ट्रोल पाउनुपर्छ। के माथि? हो, याद गर्नु। त्यो त पहिला कोरिन्थीको किताब 6 अध्यायको 12-13 पदले भन्यो, खानेकुरा पेटको लागि त हो, पेट पनि खानेकुराको लागि हो भन्दैमा बोरामा भुस खाँदै जस्तै खान्नुहुन्छ यहाँ? भन्नुहोस्, हुन्छ? हुँदैन। चाहिँदो खान्छु भने त्यो त त्यो ट्रेनिङ। अर्को कुरा, अब एउटा बताएर बन्द गर्छु, मत्तीको किताबमा आउनुहोस्। मत्तीको किताब लामो भयो नि, भोलिलाई पनि त राख्नु पर्यो। मत्तीको किताब 5 अध्यायको हामी पढ्छौँ। 20 पद कसैले पढिदिनुहोस्।
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने।
किनभने भन्दछु, शास्त्री उछिनेन भने, अब सुन्नुहोस्, फरिसी र सदुकीहरूको धार्मिकतालाई चाहिँ नयाँ नियमको क्रिस्चियनले उछिन्नुपर्छ अरे। भनेको के भन्दा लामो लामो त्यो लुगा वस्त्र लगाएर हिँड्नु भनेको होइन। के भनेको भन्दाखेरि चाहिँ फरिसीहरूलाई भनिएको थियो, सुन्नुहोस् है, फरिसीहरूलाई भनिएको थियो हत्या नगर भनेर। तर त्यसलाई पनि उछिन्ने गरी तिमीले शरीरमा कसरी जित्नुपर्छ भन्दा तिमीहरू चाहिँ रिसाउनु हुँदैन। रिसाउँदाखेरि मान्छेले आज हृदयमा रिस उठ्छ, जरैमा रिसलाई जय प्राप्त गर्नुपर्छ। जब मान्छे रिसाउँछ, रिसाइसकेपछि आएर निकम्मा भन्छ अरे, निकम्मा भनेको युजलेस भनेको, काम नलाग्ने भन्छ अरे। त्यहाँबाट फेरि भित्र कोठामा गएर यसलाई त यतिले त कहाँ पुग्छ र, म त चित्तै बुझेको छैन हौ भन्छ। त्यति भन्ने बित्तिकै त्यो नरकदेखि चाहिँ 10 फिट जस्तो टाढा मात्रै हुन्छ। अघि निकम्मा भन्दा चाहिँ 10 फिट नजिक आयो, त्यहाँबाट फेरि फर्केर गएर महामूर्ख रहेछस् त भन्दा त हर्लङ्गै नरकमा परिहाल्छ त्यो। त्यो हो कि होइन? मत्तीको किताब 5 अध्यायको 21-22 पद पढ्नुहोस् त।
तिमीहरूले सुनेका छौ,
त्यसले गर्दा जिब्रो कन्ट्रोल भएको छैन नि त, जिब्रोमा उसले तालिमै पाएको छैन, मुखको तालिम पाएको छैन, शरीरमा पाबन्दी पाएकै छैन। अनि पढ्नुहोस् त,
पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ।
भनिएको थियो नगर, गर्ला हुनेछ
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
भन्दछु, रिसाउँछ अनि भन्ला अनि हेर्नुभयो कसरी सुरु भयो। त्यसले त पहिला शरीरमा सुरु गर्नुपर्ने जग्गा चाहिँ कहाँदेखि रहेछ भन्दा शरीरमा पहिला रिस उठेर मुख छाड्नुभन्दा अगाडि, मूर्ख भन्नुभन्दा अगाडि हृदयभित्रै रिसलाई के गर्नु पर्यो? मार्नु पर्यो। भित्रै त्यसलाई घृणा गर्नु पर्यो। अघि हामीले परमप्रभुको डर मान्नु नि हठी, रिस, हठीपनालाई घृणा गर्नु भन्यो। त्यसले गर्दा जब मान्छेले मूर्ख भन्छ, 50 वर्ष सेवा गरे त के भयो? त्यो मान्छे त नरकमा जान्छ। त्यसले गर्दा पहिला प्रभुले शरीरमा पाबन्दी भएको चाहना गर्नुहुन्छ, त्यो चाहिँ हो मुख। सबैजना के हो? मुख। अनि त्यो त पहिला पत्रुस 3 अध्यायको 10 पद पढ्नुहोस् कसैले। अब सक्न आँटेँ मैले। पहिला पत्रुस 3 अध्यायको 10 पद।
किनकि जसले जीवनलाई प्रेम गर्ने
जसले जीवनलाई प्रेम गर्ने
र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठ छलका कुरा गर्नबाट जोगाएर राखोस्।
इच्छा गर्दछ, खराबीबाट राखोस्। देख्नुभयो? अब तपाईँ जीवनलाई अनन्त जीवन स्वर्गमा बस्ने सपना देख्नुहुन्छ भने चाहिँ पृथ्वी तलमा जवानहरूले पहिला चाहिँ खानेकुरामाथि एक, अर्को कुरा जिब्रोमाथि कन्ट्रोल। भन्न सक्दैन के माथि कन्ट्रोल? दुईटा। त्यो त कहाँबाट सुरु गर्नुपर्ने सबभन्दा सेवा क्वा क्या क्वा होइन, पहिला खानेकुरा भन सबजना, त्यहाँबाट जिब्रो भन्नुहोस्। अब आउँछ आँखामा, कहाँ आइपुग्छ? आँखा। अब एकैताल आउनुहोस्, यहाँनिर पढिदिनुहोस्, 29 पददेखि पढ्नुहोस्। पहिला आँखा पढ्नुहोस्, 29 पद पढ्नुहोस्। मत्ती 5:29 पढ्दैछु। अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ। अनि तिम्रो हेर्नुहोस्, अब यता हेर्नुहोस् त, आँखा के गर्नु अरे? प्रभुको वचन सिधा सिधै पढेर गयो भने चाहिँ के गर्नु अरे? निकालेर फ्याँकिदिनु अरे। अब यो आँखाले, दुइटै आँखाले हेऱ्यो, कुनै स्त्रीलाई हेऱ्यो, कुनै मरदलाई हेऱ्यो, कसैको सम्पत्तिलाई देख्यो, लोभ गर्यो, दुइटै आँखाले हेऱ्यो। पहिला के गर्नु अरे? एउटा आँखा फ्याँकिदिनु अरे। साँच्चीकै भनेको होइन, अब के भन्दैछ यसको अर्थ छ। एउटा आँखा फ्याँक्यो, अर्को आँखाले त्यति के गर्छ? गर्दैन भन्नुहोस्। त्यो पनि निकालेर फ्याँकेपछि के भयो मान्छे? के भन्न खोजेको भन्दा चाहिँ कुनै पनि नराम्रो कुरा हेर्ने कुराको निम्ति चाहिँ मानव तिमी चाहिँ अन्धा जस्तो भइदिनु भनेको, अन्धा जस्तो आफूलाई सम्झिनु जति बेला। त्यसले गर्दा एकदम जति बेला प्रभुको ध्यान राखेर चाहिँ आफूलाई अन्धा जस्तो सम्झ्यो भनेदेखि हुन्छ। अब कतिजना मान्छे, जवान मान्छेहरूले कुनै जवान स्त्रीलाई हेर्नका निम्ति छुटकारा पाएको हुँदैन। हेऱ्यो, ब्रदर के गर्नु, म त यसमा लडेको छु भन्छन् कतिजना। मलाई पनि आएर भने, अनि मैले एउटा दबाई सिकाएँ, सजिलो छ ब्रदर, म एउटा दबाई सिकाइदिन्छु, 500 mg को छ त्यो चाहिँ। कति mg छ अरे? छिट्टो छुटकारा पाउँछ। अर्काको दिदीबहिनी छोरीछोरीलाई हेर्नदेखि पवित्रताको आँखा आउँछ, छिट्टो दिदीबहिनीले पनि सिकेर के हो त्यो 500 mg को? मत्तीको किताब 7 अध्यायको 12 पद पढ्नुहोस्।
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ,
यसकारण सबै कुराहरूमा सुन्नुहोस् है, मानिसहरूले तिमीलाई चाहिँ जे जस्तो गरेको इच्छा गर्दछौ
तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर।
हो। अनि यता सुन्नु, के कसो गर्नु अरे? तपाईँको श्रीमती, नानी, छोरीहरू बजारमा जानुहुँदैछ, एकदम तपाईँको छोरी र तपाईँको श्रीमतीलाई एउटा मान्छेले माथिदेखि तलसम्म हेरिबस्यो अरे, फेरि माथिदेखि तलसम्म हेरिबस्यो अरे, तपाईँलाई कस्तो लाग्छ? कहाँबाट आएछ आज यो भने तपाईँलाई खुसी त लाग्दैन, रिस उठेर आउँछ, अथवा यो कस्तो खालको आँखाले हेर्दैछ। अब त्यो मान्छेले तपाईँको श्रीमती र छोरीलाई त्यसरी हेऱ्यो भने तपाईँलाई मनपर्छ भन्नुहोस् तपाईँलाई? मन पऱ्यो कि परेन? भनेपछि तपाईँले पनि अर्काको श्रीमती र छोरीलाई देखेपछि त्यसै गर्नु हो कि गर्नु हुँदैन भन्नुहोस्? किनभने तपाईँको चाहना चाहिँ कस्तो थियो? मानिसहरूले तपाईँलाई के गरेको इच्छा गर्नुहुन्छ भन्दा चाहिँ त्यो रागे रागे आँखा बनाएर चाहिँ तपाईँको श्रीमती र छोरीलाई नहेरेको इच्छा गर्नुहुन्छ। तपाईँले पनि अरूको श्रीमती र छोरीलाई देख्ने बित्तिकै त्यसरी हेर्नु हुँदैन, यसो पनि हो। किनभने तपाईँले पनि त तपाईँको श्रीमती र छोरीलाई त हेरेको इच्छा गर्नुहुँदो रहेछ नि, गर्नु हुँदो रहेछ नि। त्यस्तै प्रकार तपाईँकोबाट एउटाले 5000 बाँकी लग्यो, एक महिनामा तिर्छु भनेको छ, कति महिनामा तिरेको इच्छा गर्नुहुन्छ? एक महिनामा तिर्छु भनेको छन् भन, एकै महिनामा तिरेको इच्छा गर्नुहुन्छ कि हुँदैन? तपाईँले पनि अर्काकोबाट बाँकी लगेपछि त्यस्तै प्रकारले तपाईँले पनि एकै महिनामा तिर्दियो भने कस्तो हुन्छ? बुझ्नुहुँदैछ? अच्छा, तपाईँले तपाईँको घरमा अरूको घरमा तपाईँको ब्याकबाइटिङ गरेको इच्छा गर्नुहुन्छ? तपाईँ जानुभयो अरे, त्यो मान्छे कस्तो खालको रहेछ, कम्ती खाँदैन रहेछ, त्यो मान्छे सतसुत पारेर खाइदियो सबै भनेर मेरो बारेमा कुरा गर्दो रहेछ, म चाहिँ दैलोमा पुगेँ अरे, भित्र पसिन्छ कि बाहिर भागिन्छ ल भन्नु। मेरो बारेमा त्यसरी कुरा गर्दैछ भनेदेखि मलाई मन पर्यो? परेन। उसको बारेमा मैले मेरो घरमा कुरा गर्नु हुँदैन। त्यसो भयो भनेदेखि छिटै सफाइ भएको भए 500 mg को दबाई हो त्यो सबै कुरामा है, सबै कुरामा। त्यसले गर्दा आँखालाई चाहिँ कसो गर्नु अरे भन्दा दुइटै आँखा निकालेर फ्याँक्यो भने मानव अन्धा जस्तो। प्रभु म अन्धै हो यस कुराको बारेमा जति बेला ध्यान पो राख्नुपर्छ, अनि पवित्रताको आँखा आउँछ। अनि जब मान्छेले आँखाबाट छुटकारा पाउँछ, पक्का पाउँछ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, आँखाबाट छुटकारा पाइसकेपछि तिनवटा शरीरको अङ्गलाई चाहिँ प्रभुले पहिला ल्याउनु भयो। तिनवटा शरीरको अङ्गले गर्दा चाहिँ मान्छे नरक जान्छ भन्नुभयो। पहिला मुखले मूर्ख भने नरक गयो, जति नै शिक्षा दिए तापनि जति नै सङ्गति गरे पनि नरक गयो। अर्को कुरा आँखाले गर्दा मान्छे नरक जाँदो रहेछ। अर्को कुरा प्रभुले भन्नुभयो हात, के अब तिनवटा कुरा त्यो त मत्तीको किताब 5, 6, 7 अध्यायमा चाहिँ तिनवटा शरीरको अङ्गले गर्दा चाहिँ नरक जान्छ भनेर लेखेको छ, अरूको बारेमा लेखेको छैन। आँखा, मुख र हात। अब पढ्दै जानुहोस्। तिम्रो दाहिने हातले भने फालिदेऊ, किनभने शरीर हुन्छ। त्यसले गर्दा अब यो हातलाई पनि कसो गर्नु अरे हामीले? मानव मेरो हातै छैन, हात नभएको मान्छेले मान्छे कुट्छ भन्नुहोस्? हात नभएको मान्छेले मान्छे कुट्छ? कुट्दैन। कसरी कुट्यो त भन्दा हात काटेर फ्याँकेको अनुभवमा गएकै छैन, मेरो हातै छैन, म कसरी कुट्न सक्छु? त्यो त एकखेप हाम्रो पावल सुधाकरले भन्नुहुन्थ्यो, ट्रेनमा एउटा क्रिस्चियन जाँदै रहेछ अरे, अनि दुईवटा ब्रिफकेस बोकेर आयो अरे त्यो क्रिस्चियन, त्यो मान्छे चाहिँ। अनि तिनजना मान्छे तास खेल्दै थियो अरे, तिनजना मान्छे, ट्रेन खाली थियो अरे, तिनजना मान्छे तास खेल्दै गर्दाखेरि त्यो दुईवटा ब्रिफकेस कतिलो बोकेर आएर घडाप्पै आफ्नो बर्थमा राख्यो अरे। राखिसकेपछि चाहिँ अनि त्यहाँदेखि तिनजना मान्छे तास खेल्नेले भने अरे, तिनजना मात्रै भइएको थियो, चारजना भयो, राम्रो भयो राम्रो भयो, प्रोस्पेक्टिभ क्यान्डिडेट आयो भनेर भने अरे। त्यहाँदेखि त्यो मान्छेले बक्सा राख्यो, राखिसकेपछि उसलाई आग्रह गरे अरे, अब हामी तिनजना मात्रै खेल्दै थियौँ, तपाईँ पनि जोइन गर्नुहोस् न भन्दा यसो भन्यो अरे, कास हात लिएर आएको भए त हुन्थ्यो नि, हात ल्याइए भन्छ अरे। अनि तिनीहरू तिनजनाले सोधे अरे, होइन अहिले ठुल्ठुलो फलामको बक्सा उचालेर ल्याउने ती हात कता गयो, यी देखिँदैछ हात भन्दा थियो नि हात, यीशुको भइगयो हात भन्छ अरे। भनेपछि उसको हात उसले यीशुलाई समर्पण गरिसक्यो। एउटा हिन्दूले त कन्याको के अरे तल तपाईँले कन्याकुमारीमा गएर तपाईँले सुन्नुभयो भने एउटा काञ्ची कामाकुट्ट पित्तम भन्ने एउटा धर्मगुरु सुनिन्छ, काञ्ची कामाकुट्ट पित्तम धर्मगुरुको नाम। धर्मगुरुले के गरे याद छ? उसको त्यो आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने मूर्तिको अगाडि चाहिँ उसले हात चढायो। कसरी चढायो? हे देउता, तपाईँप्रति म विश्वास योग्य हुन चाहन्छु, म मेरो हात अबदेखि चढाएको भनेर टाउकोमा राखेँ। टाउकोमा राखेपछि राखेको राखेकै राखेको राखेकै राखेको राखेकै राखेको राखेकै यो हात लक भयो। 20 वर्ष राख्यो, 30 वर्ष हात राख्यो, अनि हात पुरापुरी लक भयो। कहिले डक्टरले पनि उनीलाई झार्न नसक्ने भयो। किन भन्दा उसको देउतालाई चढाएको हात। एउटा संसारको एउटा हिँदन अन्य जातिले त देउताको निम्ति हात चढाउँछ, अनि क्रिस्चियनले कहाँ हात चढाएको छ?
कतिजनाले त थप्पड लगाइराखेको, कुटिराखेको, कान मोडिराखेको, झड्याङ हिर्काउँदै गरेको। त्यसले गर्दा बाइबलमा कहीँ थप्पड लगाउनु भनेको छ भन्न सक्दैन। केले हिर्काउनु भनेको छ? लौरोले भन्न सक्दैन। किन लौरो भनेको बुझ्नुपर्छ बिस्तारै। सुन्नुहोस्, हात चाहिँ जति बेला यहीँ झुन्डिरहेको हुन्छ, कहीँ गइहाल्छ। लौरो लिन जाँदा ओर्दा चाहिँ ठन्डा मिजाजको भइहाल्छ मान्छे। के हुन्छ? किन लौरो जतासुकै लडिरहेको हुन्छ भन्न सक्दैन। हात चाहिँ झुन्डिरहेको हुन्छ, थप्पड दियो भनेको त ठ्याम ठ्याम कुट्दा भइहाल्छ। तर लौरोले हिर्काऊ भनेको छ। अनि लौरो खोज्न जानु पर्यो, भित्तामा गयो लौरो भेट्दैन, उतापट्टि गयो लौरो भेट्दैन, उतापट्टि गयो बुढी भेटिन्छ त्यहाँ। के किन तपाईँ यसरी रिसाउनु भएको छ? नानीलाई यसरी कुट्नुहुन्छ हुँदैन भन्दा अहिले ठन्डा कम्ती भयो कि भएन, मिजाज कम्ती भयो। त्यहाँबाट फन्को मारेर आउँदा ओर्दाखेरि त मिजाज ठन्डा भइहाल्यो, कुट्दैन। त्यसले गर्दा प्रभुले लौरोले कुट्नु भनेको कारण त्यो हो। बुझ्नु हुँदैन, बिस्तारै बाइबल यसरी बुझिन्छ। त्यसले गर्दा प्रभुले सहायता गरेका हुन्। यहाँदेखि उता हामी त्यो त एउटा प्रभुको सेवकले नि एक दिन एउटा नानीलाई यसो गरेर टाउको सुमसुम्याएको त त्यो नानीले त यस्तो गरेर अत्तालियो अरे क्या, नानी त रातो भयो। भरे प्रभुको सेवकले पत्ता लगाएर किन यो नानी यसरी टाउको यसो सुमसुमिने हुँदा अत्तालिन्छ भनेको त आमा बाउले जति बेलै लबटा दिएको दिएकै गर्दो रहेछ क्या, जति बेलै पिटेको पिटेको, अनि त्यो नानीलाई सुमसुमिन जाँदा पनि अत्तालिँदो रहेछ। त्यस्तो त्यसले गर्दा प्रिय हो, हाम्रो हात चाहिँ मान्छे कुट्नको लागि दिएको होइन है, हामीले हाम्रो हात वेदीमा चढाइदिनुपर्छ। म पनि पहिला हायर सेकेन्ड्री स्कुल पढ्दा लाप्पा खेल्ने मान्छे पो खेले होला जस्तो लाग्यो, यसो हेर्दा ग्याङ फाइट गर्ने मान्छे हो। तर आज मैले मेरो हातलाई चढाएको छु। अब मलाई लाचार लागेर कुनै मान्छेलाई यसरी सानो कुरामा दोस्याउनु पनि हुँदैन। मेरो हात प्रभुको हो। त प्रभुले हामीलाई जवानहरूलाई सहायता गरेका हुन्। परमप्रभुको भयले गर्दा हामी शरीरको आँखा, हात अनि मुखमाथि पाबन्दी पाऊँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि पेटमाथि हामी पाबन्दी पाऊँ। पहिला कुरा चाहिँ त्यो। ल भोलि पनि कतिवटा कुरा हेरौँला। अब यो त ठुल्ठुलो सेवकहरूले सेवा गर्ने सेवा हो, मैले यसरी गर्ने होइन।